को चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी।
Hello and welcome back to my channel। र फेरि पनि तपाईँहरूलाई एकदमै शुभ बिहानी, गुड मर्निङ र साथै है फेरि पनि मेरो नयाँ भ्लगमा welcome छ हजुरहरूलाई। आज फेरि पनि हाम्रो 23 जनवरी, आज चाहिँ हाम्रो समाजको फाउन्डेसन डे हामी सेलिब्रेसन गर्न लागिरहेको छौँ। र एकदमै बिहानै उठेर अब फेरि पनि हिजोदेखि नै हामी एकदमै बिजी छौँ, तयारी छौँ र प्रायः प्रायः तयारी गरिसकेका छौँ, अझै गर्नेछौँ। र त्यसको लागि चाहिँ अब म फेरि पनि हिँड्न लागिरहेको छु र हाम्रो फाउन्डेसन डे भएको कारणले गर्दाखेरि है। र आज चाहिँ अब हामी एकदमै ग्रान्ड प्रकारले चाहिँ हामी आजको फाउन्डेसन डे मनाउनेछौँ। साथै हाम्रो एउटा पिकनिक पनि है, प्रेम भोज पनि मनाउनेवाला छौँ। र साथै हामीले चाहिँ 60 एबभलाई सम्वर्धना गरिने र साथै हाम्रो नानीहरूलाई पनि, हाम्रो पढिरहेको हाम्रो समाजका नानीहरूलाई पनि एकदमै अलिकति उत्साह जगाउने र केही उपहारको चिन्ह, मायाको चिन्ह दिने र साथै हाम्रो गेम्सहरू पनि छ है। र धेरै प्रोग्रामहरूको सेड्युलहरू छ, दामी दामी प्रोग्रामहरू छ। आज मेरो भ्लगको अन्तिमसम्म तपाईँले यो भ्लगलाई स्किप नगरी हेरिदिनुहोस् र हामी कस्तो प्रकारले हामी समाजले एउटा हाम्रो फाउन्डेसन डे सेलिब्रेसन गर्नेछौँ, तपाईँहरूलाई मेरो भ्लगमा देखाउने कोसिस गरिरहेछु। यो भ्लगलाई एकदमै हेरिदिनुहोस् ल। र म पनि घरबाट निस्किन लागेको, अरू कन्टिन्यू आजको प्रोग्राम तपाईँहरूलाई अपडेट गर्ने कोसिस गरिनेछु। चाहिँ हाम्रो यहाँनिर चाहिँ आजको हाम्रो यहाँ पिकनिक फाउन्डेसन डे चाहिँ हाम्रो यहाँनिर हो है। र हाम्रो आजको लोकेसन है यहाँनिर। आज चाहिँ हामी एकदमै ग्रान्ड भन्दा पनि ग्रान्ड प्रकारले चाहिँ आज हामी यहाँ फाउन्डेसन डे सेलिब्रेसन गर्न लागिरहेछौँ है। र अहिले चाहिँ हामी बिजी छौँ, यहीँ तयारी हुँदैछ, गोल्डहरू तान्दैछ अहिले चाहिँ है। यसरी चाहिँ आजको यहाँ प्रिपेरेसन हुँदैछ, यसरी यो प्रकारले प्रिपेरेसन हुँदैछ है।
यो चाहिँ कहाँ जोड्नु पर्ने हो रमेश दा?
र यहाँ चाहिँ हाम्रो क्याटरिङ टिम, यसरी हामी यहाँ सबैजनाले सघाउ पघाउ गर्दैछ है। अहिले चाहिँ यो प्रकारले हाम्रो यहाँ क्याटरिङ टिम सघाउ पघाउ हुँदैछ। यहाँ चाहिँ हाम्रो पाक्न थाल्यो आजको आइटमहरू चाहिँ डल्लै अर्ग्यानिक चुल्हामा हो पकाइ चाहिँ, ग्यास छैन है, अर्ग्यानिक ग्यासमा है। यहाँ हाम्रो सुरु भयो क्याटरिङ टिम। काका, आज आइटमहरू कस्तो पाकिन्छ हौ? कडाइ हुन्छ है। हेड कुकहरू छ यहाँ हाम्रो, हेर्नु हेर्नु मात्रै छ, कडाइ हुन्छ एकदमै। यहाँनिर अब धमाधम हाम्रो यहाँ स्टार्ट भइसकेको छ आजको है। र यसरी चुल्हामा बनिँदैछ यो हाम्रो एकदमै पिकनिक पनि कोही यहाँ आउँदैछ है, यसरी दाउराहरू लिएर घर घरबाट यसरी आइँदैछ है। आज एकदमै ग्रान्ड हुनेवाला छ आजको पिकनिक। र यो प्रकारले चाहिँ आजको यहाँ प्रिपेरेसन हुँदैछ हाम्रो, यो प्रकारले प्रिपेरेसन हुँदैछ आजको है। र यो प्रकारले यहाँबाट चाहिँ हाम्रो, यहाँ चाहिँ हाम्रो साउन्ड अपरेटर, यहाँबाट चाहिँ आजको स्टार्ट पिकनिक कडा कडा अब ल कडा यो प्रकारले। भने चाहिँ हामी फेरि पनि यहाँ रेडीहरू भएर फेरि पनि आजको हाम्रो यहाँ हाम्रो समाज पिकनिकमा जाँदैछु है। र कस्तो प्रकारले तयारी हुँदैछ र कस्तो हुनेछ भनेर अन्तिमसम्म मेरो भ्लगमा देखाउने नै छु। अरू कति अपडेटहरू त मैले मेरो पेज मार्फत पनि मैले सर्ट भिडियोहरू लगाउँदैछु अनि लाइभ पनि गर्दैछु है, हेर्दै गर्नुहोस् है। र आजको दृश्यलाई हेर्नेछौँ। र हाम्रो पिकनिकको लोकेसन चाहिँ यहीँनिर छ, फुरुन डाँडा। यहाँ चाहिँ पाक्दैछ डङ्की डङ। र यहाँ चाहिँ यसरी पाक्ने कामहरू भइरहेछ। क्याटरिङ टिमहरू बिचरा एकदमै बिजी छ है, यसरी पकाइराख्नु भएको छ। र अब चाहिँ हाम्रो यहाँ प्रोग्रामहरू पनि स्टार्ट हुन लागिरहेछ है। र हाम्रो यहाँ प्रोग्रामको लोकेसन र यो प्रकारले चाहिँ आजको यहाँ हाम्रो सबै हाम्रो समाज परिवारहरू जोडिसकेको छ है। र यसरी हाम्रो सबै समाज परिवारहरू आइपुगिसक्नु भएको छ। प्रायः प्रायः सबै नै आइपुगेको होला। हाम्रो यहाँ डल्लै समाजको हाम्रो परिवार गेस्टहरू आजको आफै पनि गेस्ट, अर्को पनि गेस्ट, यहाँनिर एकजना गेस्ट चाहिँ अनि गाडी पानालाई भर्खर आइपुगेछ। यहाँनिर सबै हाम्रो यहाँ जोडिसकेको छ। अब चाहिँ हाम्रो यहाँ ब्रेकफास्ट सुरु हुन आँटेको छ है, ब्रेकफास्ट स्टार्ट हुन आँटेको छ है। र हाम्रो अब ब्रेकफास्टहरू गरिसकेर फेरि पनि आजको हाम्रो प्रोग्राम चाहिँ स्टार्ट गर्ने भएको छ है। र यसरी आजको प्रोग्राम चाहिँ हाम्रो एकदमै ग्रान्ड हुनेवाला छ है।
अब हामी
यहाँ हाम्रो अहिले चाहिँ ब्रेकफास्ट। बहिनी खानु है, भर्खर आयो क्या? खोइ खाएन बहिनी? खानु ए, हाम्रो यहाँ ब्रेकफास्ट स्टार्ट भयो। खानेमा बसेछ है ब्रेकफास्ट महिला। ब्रेकफास्ट। ब्रेकफास्ट स्टार्ट भयो हाम्रो। हाम्रो यहाँ ब्रेकफास्ट सुरु भयो। खानुहोस् है ब्रेकफास्ट मजाले। आदर्श, सरम राम्रै खाऊ ल। हाम्रो ब्रेकफास्ट सुरु भयो। बहिनी, हाम्रो यो बहिनीहरू यस्तो राम्रो राम्रो भएर है। खानुहोस् है। खाऊ बहिनी, थपेर खानु ल, मागेर। खानुहोस् है बिस्तारै। आजको होस्ट गर्ने हाम्रो उद्घोषक खडा। र आजको हाम्रो प्रोग्राम चाहिँ भइसकेको छ है। यहाँबाट चाहिँ
र सोफिया तामाङलाई है, सानो बहिनीलाई धन्यवाद दिँदै र आजको दोस्रो कार्यक्रम के छ भन्दाखेरि हाम्रो समाजमा है नयाँ मेम्बर पनि, नयाँ मेम्बर हुनुहुन्छ है। यहाँ स्टेज अगाडि आएर खदा लगाइदिने म हाम्रो समाजको प्रेसिडेन्ट बुटराज बडालाई अगाडि बढाउन चाहन्छु। भन्दै अब हामी अघि रहेको प्रोग्राम, हाम्रो डोमिनिक अङ्कल पनि आइपुग्नु भएछ है। र डोमिनिक अङ्कल अनि भाउजूलाई दया गरिकन स्टेजमा आइदिने म नम्र निवेदन गर्दछु है। किनभने तपाईँहरू भर्खरै मात्र हाम्रो लोयर फुरुङ समाजमा जोइन गर्नुभएको छ है। त्यसको निम्ति हामी सम्पूर्ण समाज परिवार मिलेर तपाईँहरूलाई त्यो परिवारमा स्वागत जनाउनेछौँ। त्यसको लागि बुटराज बडालाई पनि अगाडि आइदिने म यहाँबाट निवेदन गर्दछु।
हाम्रो नयाँ समाज, हाम्रो परिवारलाई सम्बर्धना जनाइने गरिँदैछ है। र हाम्रो प्रेसिडेन्टज्यूबाट हाम्रो सम्बर्धना जनाइन्छ हाम्रो नयाँ परिवारलाई। हामी उहाँलाई हाम्रो समाजमा स्वागत जनाउँदछौँ नयाँ परिवारलाई।
सबैजना ताली बजाउँ।
हाम्रो
हाम्रो समाजको तिनजना जो है समाजको बाबुआमै भन्दाखेरि हुन्छ है। हाम्रो हरेक दुःख सुखको दिनमा पनि उहाँले सहयोग गरेर आजसम्म यो हाम्रो समाजलाई उत्थान गर्नुमा, आजसम्म यहाँ ल्याइपुर्याउनुमा धेरै उहाँहरूको भूमिका रहेको छ है। हामी अझै आशा गर्छौँ आउने दिनमा अझै पनि उहाँले हाम्रो समाजलाई अझै अघि लानुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। तसर्थ म तपाईँहरूलाई यहाँ हाम्रो समाजमा भएका तिनजना व्यक्तिहरू है, जो चाहिँ हाम्रो समाजको मातापिता भन्दाखेरि पनि हुन्छ है, हाम्रो समाज प्रेसिडेन्ट बुटराज राई, उहाँलाई पनि अगाडि आइदिने म निवेदन गर्दछु। समाज सेक्रेटरी सर उदय सुब्बाज्यू पनि तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँ पनि अगाडि आइदिने। अनि समाजका केसियर हाम्रो फेड्रिक बोरालाई पनि अगाडि आइदिने म यहाँबाट निवेदन गर्दछु। फेड्रिक बोरा।
समाजका प्रेसिडेन्ट अनि सेक्रेटरी, हाम्रो ट्रेजररलाई हामी सम्बर्धना जनाउँदैछौँ है।
व्यक्तिहरू उहाँलाई दिनु त केही पनि सक्दैनौँ है हामी समाजले, तर पनि तपाईँ हामी सबैजना मिलेर उहाँको निम्ति सानो उपहार हामीले दिन गइरहेको छौँ है। तसर्थ उपहार दिनुभन्दा अघि हामी उहाँको सानो यहाँ के लेखेको छ है, यो तपाईँहरूलाई पनि जानकारी दिन गइरहेका छौँ है। कृपया हाम्रो ननिता बहिनीले यो पढेर सबैलाई सुनाइदिने म यहाँबाट निवेदन गर्दछु। तिनैजना।
र हाम्रो सम्बर्धना पत्र हाम्रो नन्दिता बहिनीले पढेर सुनाउनुहुँदैछ है।
अभिनन्दन पत्र। सेवामा श्रीमान सभापति, लोवर पुरुन परिवार खरसाङ। आदरणीय सभापतिज्यू, आज मिति 23 जनवरी 2026 शुक्रबारको दिन समाजको 28औँ स्थापना दिवस समारोहको उपलक्ष्यमा सम्पूर्ण समाजका सम्पूर्ण नागरिकहरूको अघि तपाईँलाई अभिनन्दन जनाउनु पाउनु साँच्चै हाम्रो अहोभाग्य हो। विगत केही वर्षहरूदेखि तपाईँको दूरदर्शी नेतृत्व, निष्ठा र समर्पणले लोवर पुरुन परिवारलाई सधैँ सही दिशानिर्देश प्रदान गर्दै आएको छ। समाजप्रतिको तपाईँको निस्वार्थ सेवा, एकता र सहकार्यको भावना तथा सकारात्मक सोच समाजमा साँच्चै प्रेरणाको स्रोत बनेको छ। तपाईँको नेतृत्वमा हाम्रो समाज अझ सशक्त, सङ्गठित र प्रगतिशील बन्दै जाने कुरामा हामी विश्वस्त छौँ। आगामी दिनहरूमा पनि तपाईँको मार्गदर्शनमा हाम्रो समाजले नयाँ उचाइ हासिल गरोस् भन्ने कामना गर्दै तपाईँको सुस्वास्थ्य र दीर्घायुको निम्ति ईश्वर समक्ष बिन्ती गर्दै आगामी दिनहरूको निम्ति हार्दिक शुभेच्छा व्यक्त गर्दछौँ। मिति 23 जनवरी 2026, भवदीय लोवर पुरुन परिवारका सम्पूर्ण नागरिकको पक्षबाट। धन्यवाद।
नाम मात्रै हामीले चेन्ज गरेका छौँ। तसर्थ यो उपहार दिनको निम्ति यहाँ खुट्टाको नाम रहेछ है। हाम्रो प्रेसिडेन्ट पुतराज राईज्यूलाई जुन चाहिँ उपहार छ, त्यो दिनको निम्ति हामी मङ्गलसिंह बडालाई कृपा गरी अगाडि आइदिने यहाँबाट निवेदन गर्न चाहन्छौँ। मङ्गलसिंह लेप्चाज्यूलाई।
यता पनि अलिक हेरिदिनुहोस् ल।
यो उपहार दिनको निम्ति हाम्रो बडा रवि बडालाई दया गरी अगाडि आइदिने यहाँबाट निवेदन गर्न चाहन्छौँ।
यतापट्टि।
उहाँलाई यो उपहार दिनको निम्ति माछा राईलाई अगाडि आइदिने।
सेवारो सोल्टी, सेवारो है।
यसरी अझै त्योभन्दा पनि हाम्रो जति पनि जनाहरू टाढोमा काम गरिरहेका छन्, उनीहरूले पनि तपाईँहरूलाई हामीलाई सोचेर धेरै कन्ट्रिब्युसन गरेका छ है। त्यसको निम्ति हामी जिम्मा लिने पक्षहरूबाट उहाँहरूलाई केही दिन नसके पनि सानो सानो एउटा टोकन अफ लभ हामी दिन गइरहेका छौँ है। उनीहरू त यहाँ छैनन्, तर जसको पनि नाम आउँछ, तपाईँहरूले आमा बाबा भए पनि जो भए पनि तपाईँहरू अगाडि आइदिन सक्नुभयो भने म निवेदन गर्न चाहन्छु। Token of love. त्यो सबैभन्दा पहिला
अर्कोलाई बोलाउनु। ल, बुझ्यो होइन?
अब हामी यहाँ तिन तिनजना छ है। जम्मा 15-16 जनाले आर्थिक सहयोग गरेका छन् है। जुन चाहिँ सहयोग चाहिँ आज तपाईँहरूले देखिराख्नु भएको छ है, यहाँ प्रेजेन्टहरू है, फेलिसिटेसनहरू हामीले गरिरहेका छौँ। सर्वप्रथम हामीलाई यो प्रोग्राममा फाइनेन्सियली सपोर्ट गर्नुहुने जेम्स तामाङ, त्यो यहाँ छैन है, आमालाई अगाडि आइदिने म निवेदन गर्दछु। नम्बरमा हाम्रो जज तामाङ, जज पनि यहाँ छैन है, बडीलाई अगाडि आइदिने म निवेदन गर्न चाहन्छु। 3 नम्बरमा रहेको छ मुनास तामाङ, खर्चमा लागेन, जस्टिन दाजुलाई अगाडि आइदिने म निवेदन गर्न चाहन्छु।
अहिले चाहिँ हाम्रो जति पनि हामीलाई डोनर है, हामीलाई सपोर्ट गर्ने डोनरको लागि हामी टोकन अफ लभ दिन चाहन्छौँ है। र हाम्रो साथीभाइहरूले जतिले हामीलाई हेल्प पुऱ्याउनु भयो, उहाँहरूलाई हामी टोकन अफ लभ, एउटा हाम्रो समाजबाट एउटा सानो मायाको चिनो उहाँहरूलाई हामी प्रदान गर्दैछौँ।
धन्यवाद दिँदै है। अब हामी धेरै गइसक्यौँ है, एकदमै चाँडो चाँडो प्रोग्राम गरिरहेका छौँ है। अब हामी हाम्रो समाजमा भएका मसिनो नानीहरूको निम्ति पनि हामीले सोचेका छौँ है। नानीहरू त प्रायः प्रायः यहाँ देख्दिनँ है। उहाँको नाम आयो भने तपाईँहरू कृपया मातापिता तपाईँहरूले उहाँ नानीहरूको जुन चाहिँ हामीले प्रेजेन्ट ल्याएको छौँ है, त्यो लान सक्नुहुन्छ ल। म यहाँलाई नाम बोलाउँछु है, तपाईँहरू अगाडि आएर है नानीहरूलाई जुन चाहिँ प्रेजेन्ट हामीले राखेका छौँ त्यो लान सक्नुहुन्छ। त्यसको निम्ति हाम्रो समाजको केसियर अनि सेक्रेटरीलाई केही क्षण दुःख दिन चाहन्छु है स्टेज अगाडि। ल। हामीले प्रायः प्रायः नानीहरू थुप्रो छ है, तर पनि हामीले प्राइमेरी पढ्ने जो मसिनो नानीहरू छ है, उनीहरूको लागि हामीले सोचेर केही उपहारहरू ल्याएको छौँ है। त्यसमा नामहरू यस प्रकारका छन् है। अपनेर राई, अपनेर छैन है, मान्छे। रुपजङ भोटिया, रुपजङ। उसको बहिनीको सानो बहिनी पनि छैन, बहिनी त कहाँ छैन भने? याङछेन, याङछेन, कहाँ छ याङछेन पनि? अश्विन तामाङ छैन रहेछ है। अश्विन तामाङको कोही एकजना। रेमन दादा यहाँ हुन्छ है। त्यसमा कृष्ण सुब्बा, कृष्ण, ओ, तिमी होला है? भाइ पनि होला, भाइ। कृष्ण सुब्बा। त्यसमा हाम्रो सूर्य भाइको छोरा पनि रहेछ नि, कहाँ छ? ए, छोरी पनि, छोरी पनि सानो। दुईजना।
मनाङ खोइ, मनाङ?
मनाङ चाहिँ हिजो दिनभरि हामीले डान्स गराएको है, एकदमै।
यो चाहिँ हाम्रो समाजका नानीहरूलाई सानो सानो उपहार दिन लागिरहेका छौँ। एकदमै हाम्रो नानीहरू माया लाग्दो लाग्दो रहेछ। सबै हाम्रो फ्युचर स्टारहरू है नानीहरू।
एकजना पनि आएन। रिजामित, दुईजना, दुईजना आउनु, दुईजना। एकजनाले एउटा एउटा गरेर ल। पछि
पाउने पाउने एक साइड आफै भयो, त्यता पाउने पाउने निस्किहाल्छ।
इन्ट्रेस्टिङ के रहेको छ भने चाहिँ हाम्रो प्रेसिडेन्टलाई चाहिँ लाडुस बुबुले एउटा सानो सम्बर्धना उसको तरफबाट प्रेसिडेन्टलाई सम्बर्धना जनाउने भएको कारणले र तपाईँले यहाँ ध्यान दिनुहोस् है प्रोग्राममा पनि ल। लाडुस भोटियाज्यूले है, उसको पर्सनलबाट थपडी बजाएर
जोर से, जोर से।
प्रेसिडेन्टको काम कार्य देखेर एकदमै प्रोत्साहित भई आउने दिनमा अझै राम्रो गरोस् भनेर चाहिँ है उहाँले धन्यवाद स्वरूप यहाँ केही पार्टिसिपेट गरेका छन् है। ल, फोटो पनि।
यता, यता, दुईजनाले। यता, यता। हुन्छ।
पर्सनलबाट है प्रेसिडेन्टलाई माया दिएको भेटी है, भेटी अथवा उपहार। र अब हामी प्रोग्रामलाई
नाम कल
भन्नु त मिल्दैन है, एक्सपिरियन्स भन्छ है नेपाली इङ्ग्लिसमा चाहिँ।
Senior citizen.
उहाँहरूलाई पनि हामी सिनियर सिटिजन नाम म यहाँबाट पढ्न गइरहेको छु है। यदि कसैको नाम छुटेमा तपाईँहरूले भन्नुहोस् होला है। यदि उनीहरू आएको छैन भने है, घर परिवारले पनि लान सक्नुहुन्छ है। ल तपाईँले आउन सक्नुहुन्छ। मङ्गलसिंह लेप्चा म चाहन्छु। सुब्बा त्यो गर्नु कहाँ हुनुहुन्छ त्यो गर्नु। हाम्रो उदयसिंह पुसाई, उदयसिंह बा पुसाई कहाँ हुनुहुन्छ भाइ? पुसाई कहाँ छ हाम्रो? खुला न खुला खानु सक्छ, यहाँ बोकेर खानु पर्दैन। आएको छैन, छ जस्तो लागेन, अहिले भोलिमा लान सक्नुहुन्छ है। बुद्धिमान सुब्बा उहाँ पनि देखिनँ मैले है। ल दाजु पनि अगाडि आइदिनु म भन्न चाहन्छु है।
यो चाहिँ हाम्रो ओल्ड एज है, 60 एबभलाई हामी सम्बर्धना गर्दैछौँ है।
त्यसमा सहदेव राई पनि छैन, अकलसिंह राई, अकलसिंह हाम्रो सार्के बडालाई पनि अगाडि गर्न चाहन्छु।
सानो उपहार मायाको चिनो हामी दिँदैछ।
र यतिजना चाहिँ यहाँ उपस्थित भएको रहेछ है। र उहाँहरूलाई हामीले केही दिन नसके पनि है, हामी मिलेर उहाँलाई केही उपहार दिन गइरहेका छौँ। ताली बजाउन सबैजना ल, ताली बजाएर उहाँलाई स्वागत। यो चाहिँ हाम्रो समाजबाट है, सबै समाजको सदस्यहरू मिलेर है हजुरप्रति यो मायाको चिनो हामी दिन गइरहेका छौँ है। अगाडि लाने है। र उनीहरूको पनि हामी यहाँबाट दिइहाल्छौँ। हाम्रो पाँचजना नानीहरू है, जो तपाईँहरूको समक्ष एकदमै राम्रो प्रस्तुति दिएर गएका छन् है।
यो चाहिँ हाम्रो डान्स पार्टिसिपेट गर्ने बहिनीहरूलाई एउटा सानो हामी मायाको चिनो है, टोकन अफ लभ दिँदैछौँ है।
र नानीहरूलाई यो उपहार दिनको निम्ति म
एकदम अझै आउने दिनमा नानीहरू एकदमै राम्रो प्रगति गरेर जाओस्।
रेमन्दालाई अगाडि आएर नानीहरूलाई है खेदा लगाएर आउन चाहन्छु। अर्को वर्ष अझै राम्रोसँग
उठ्नु पर्ने हो नानीहरू साँच्चै नै। अझै राम्रो नाचोस् है नानीहरू।
ल
एउटा गिफ्ट, अलिक गिफ्ट देखाउ न। हुन्छ भयो।
प्रोग्रामको अन्तमा आइपुगेका छौँ है। यो एकदमै हामीलाई खुसीको कुरा हो है। हाम्रै समाजबाट यो पालि यही वर्ष माध्यमिक दिन गइरहेका छन् है। एपेरिङ भन्छ हामी चाहिँ इङ्ग्लिसमा चाहिँ। त्यसमा तिनजना हुनुहुन्छ है। एकजना त यहाँ मैले तिनैजना छैन, उहाँहरू पढ्दै होला सायद है, एक्जाम हुन आँट्यो है। नाम चाहिँ यस प्रकारका छन् है, मिङछिरिङ लेप्चा भाइ, अङ्मो लेप्चा अनि सुजना तामाङ। सानो यो उपहार मैले दिने म यहाँबाट निवेदन गर्न चाहन्छु।
चाहिँ हाम्रो एपेरिङ है, हाम्रो जुन माध्यमिक लेख्न लागिरहेको नानीहरूको लागि।
र हामी समाजको तर्फबाट
र
गेम्स चाहिँ कस्तो खालको हुन्छ भने चाहिँ आमाहरूको भिन्दै, बाउहरूको सायद भिन्दै हुन्छ होला है, युथको भिन्दै, नानीहरूको भिन्दै, चारवटा गेम्स यहाँ खेलाउनु गइरहेको छ है। त्यसको निम्ति चाहिँ म हाम्रो फेजु बडा रेमन्दा लुकासलाई म जिम्मा दिन गइरहेको छु गेम्स चाहिँ। अनि नन्दिता र हाम्रो दिव्यांश बहिनी है, बैगुन भाइ गेम्स लास्टमा भोट अफ thanks हाम्रो समीरले भन्नेछ है। गेम्स तपाईँहरूको गेम्स चाहिँ बमिन्दा सिटी, तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ। अब लेख्छ हामी बमिन्दा सिटी, जति पनि आमाहरू तपाईँहरू हुन्छ है, त्यो उपहार पनि पाउनुहुन्छ नि फेरि, त्यसै होइन, यो जित्नेलाई उपहार। संसारमा चाहिँ यो गेम कहीँ खेलाएको छैन, जेएनजीको निम्ति चाहिँ।
हुन्छ, अहिले चाहिँ हाम्रो यहाँ गेम्स खेलाउन आँटेको छ है, गेम्स स्टार्ट हुन आँटेको छ।
आमाहरू आमाहरू
र हाम्रो यहाँ अब फेरि पनि सबैजनाले एउटा गेम्स इन्जोय गर्न लागिरहेछ है। र गेमको क्राइटेरिया हाम्रो यहाँ भाइले बताइसकेको छ।
यदि यो डोरीकोमा आयो भने यो डोरी चाहिँ अन्तको लाइन यहाँ डोरीकोमा यहाँ आयो भने डोरीले फेरि यहाँबाट सुरु गर्नुपर्ने हुन्छ।
र अब हाम्रो फेरि पनि हाम्रो यहाँ भाइले क्राइटेरिया बताउनु हुँदैछ।
यहाँ बस्नु न सबैजनाले, यहाँबाट सुरु भयो भने चाहिँ तपाईँको
पासिङ the बल, सबैजनाले यसमा पार्टिसिपेट गर्न सकिनेछ, सबले खेल्न सक्ने गेम्स।
यहाँ हेर्नुहोस् ल, तपाईँको गीत चाहिँ हाम्रो आजैले बजाउँछ यहाँ ट्रायल ल। अब हेर्नुहोस् है, ध्यान यता है, हेर्नुहोस् है। स्टार्ट गरौँ सायदै है।
फर्स्टलाई चाहिँ अब सेकेन्डहरूलाई चाहिँ मिठाईहरू मात्रै। फर्स्टमै।
ल ल अघि
एउटा त रोकिने नै हो नि।
अरू युथको पनि आयो, नानीहरूलाई दिदीबहिनीहरूलाई
चारजना छ अहिले चाहिँ, चार। तिनजना। दुईजना।
फर्स्ट भएको छ भने सेकेन्ड छेमे शेर्पा अनि थर्ड चाहिँ विकास सुब्बा हुनुभएको छ।
र हाम्रो बहिनीलाई बधाई दिँदै हाम्रो चाहिँ उहाँ विनर, बहिनी विनर भयो। दिदी सेकेन्ड।
उहाँ तिनजनाहरू सुनिरहेको छु।
फर्स्ट भएको खोइ भनेको।
पनि साथ दिने।
यो चाहिँ थियो हाम्रो आमाहरूको गेम।
हाम्रै गाउँको अति आदरणीय बडा अगस्टिन प्रधान पनि हामी समक्ष उपस्थित हुनुभएको छ। उहाँले हाम्रो समाजको निम्ति केही आर्थिक सहयोग पनि गर्नुभएको छ। बडालाई हामी केही दिन नसके पनि एउटा स्मृति चिन्ह दिएर सम्मान जनाउनेछौँ। प्रेसिडेन्ट श्रीमान बुधराज अनुरोध गर्दछु।
एउटा सहयोगको लागि हाम्रो सेबेस्टियन बडालाई पनि हामी सानो मायाको चिनो टोकन अफ लभ दिन चाहन्छु। टोकन अफ लभ। हजुर, एकछिन ल।
बडा। चिठी गर्दैछ। तर्फबाट सम्मान अनि स्वागत।
एकदमै तपाईँलाई धन्यवाद हाम्रो समाजको तर्फबाट, हाम्रो बडालाई।
नागरिकहरूको तर्फबाट धेरै धेरै धन्यवाद।
बडा यतिकै ल। समाजको तर्फबाट बडालाई हामी धेरै धेरै धन्यवाद अनि बधाई पनि।
उहिले गाउँमा कुनै समाज थिएन।
थिएन।
याद छ? थियो?
थिएन।
थिएन, कुनै समाज थिएन। त्यति बेला हामीले सानो थियो। सबै गाउँमै एउटा टोली। खुसी लाग्छ, राम्रो सामाजिक मान्छे समाजमा बस्नुपर्छ, समाज।
अब बाबुहरूको निम्ति
यो चाहिँ हाम्रो बाउहरूको गेम, बाउहरूको।
अलिअलि हेर्नुपर्छ। अब एउटा सहरमा, एउटा गाउँमा चाहिँ बम पड्किन आँटेको छ। बम कहाँ पड्क्यो?
बम गेम, बम।
अलिक टाढोमा पड्केको छ।
बम गेम।
बम पड्केको रहेछ सामदोङमा।
दामी गेम, बम ब्लास्ट गेम। बाउपार्टी गयो, बम ब्लास्ट हुन लागिरहेछ है। बस्नु पाएँ नि मिलेर अझै।
अब बम पड्केको रहेछ। पहिला सामदोङमा पड्क्यो, त्यसपछि रङ्गोङमा पड्क्यो, त्यसपछि कहाँ पड्केला? त्यसपछि पड्केको छ प्रलयले फुरुनमा।
ला, फुरुन आउट।
फुरुनमा बम पड्केको छ है।
एकदमै दामी इन्ट्रेस्टिङ गेम हाम्रो अडियन्स।
फुरुङमा बम पड्केपछि यता कमजोरमा पड्किनु पर्ने हो, तर बम चाहिँ उल्टा गएछ। कहाँ पड्क्यो होला भन्नुहोस् त? रङ रङमा पड्क्यो। छ सामदुङ, फुरुङ र कमजोर। अब हेर कहाँ पड्किने बम। यो चालु। कहाँ पड्किने बम? कहाँ पड्क्यो होला? फेरि रङरङमा पड्क्यो, फेरि सामदुङमा पड्किनु पर्ने, तर बम त उल्टा आएछ।
पुरानो।
अब ठिकै छ, ठिकै छ, तिनजना छन्। थपडी मार्छ यो। थपडी मार्नु है आमाहरू।
हेरौँ यता को विनर हुनेछ।
अलिक टाढो दुईटा गाउँमा, दुईटा गाउँमध्ये गाउँ चाहिँ सामदुङ हो।
बम पड्केको जग्गा चाहिँ
यहाँ यी दुई मध्ये जो पनि विजेता हुनुहुन्छ उहाँलाई आकर्षक एउटा उपहार पनि राखिएको छ। कृपया।
चरप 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 चरप, अलिक लामो बजाइ। ओइ जोन, अलिक लामो बजा भन, लामो बजा भन नि। है त अब विनर को रहेछ, एकदमै बहुमूल्य उपहार छ उहाँको लागि।
अलिकति बम चाहिँ कहाँ पड्क्यो रहेछ भने हाम्रै गाउँको कमजोरमा पड्केछ। हुन्छ, विजेता
यहाँ दिनु नि
बम इन the सिटीको विनर हुनुहुन्छ लाको छिरिङ लेप्चा, उहाँलाई धेरै धेरै बधाई।
लाको छिरिङ भाइ, बधाई छ भाइलाई।
ल रिजन पनि
उहाँ चाहिँ सहयोगको लागि एकदमै दामी गेम। अब चाहिँ हाम्रो युथ गेम, युथहरूको गेम,
अर्को गेम खेल्न गइरहेको छ। प्यास पनि सुन्दैछु कतिले, तर अब यो थपी गर्ने भन्नुहुन्छ।
युथहरूको लागि हाम्रो बाजे फ्याट्रिक बाजेकोबाट चाहिँ युथ गेम, युथको लागि
हेलो जेनजी, फुरुङको हाम्रो समाजका जेनजीहरूलाई म एउटा नयाँ गेम सायद यहाँनिर हाम्रो वरिपरि कसैले पनि त्यो गेम खेल्न जस्तो लाग्दैन र यो हाम्रो दुनियाँमा हाम्रो भेगमा यो सायद नयाँ हुनसक्छ र हाम्रो जति पनि युथहरू छ यहाँनिर आइदिने म अनुरोध गर्छु।
हाम्रो बाजेकोबाट अफर छ है, हाम्रो फ्याट्रिक बाजेकोबाट। र यो गेमको क्राइटेरिया चाहिँ हाम्रो यहाँ बाजेले भन्नुहुँदैछ है, उहाँले नै लिएको गेम हो यो, हाम्रो फ्याट्रिक बाजेले नै खेलाउनु हुँदैछ यो गेम युथहरू।
यदि तपाईँले खेल्नु भएको छ भने चाहिँ युथमा पाएन।
बेसी भनेको 5 मिनट पाइन्छ, 5 मिनट पाइन्छ। फर्स्ट हुनेलाई 3000 रुपियाँ, सेकेन्ड हुनेलाई 2000 रुपियाँ।
अम्मा हो,
त्यो सुन चाहिँ काटिदिनुपर्छ। तर थर्ड हुनेलाई 100 रुपियाँ।
सुन काट्दैन।
त्यो सुनहरू चाहिँ सबै काटिदिनुपर्छ। त्योहरू त्यहाँ बिचमा छ, त्यसले गर्दाखेरि यो पण्डाल मुनि यो जति पनि यो ग्राउन्डभित्र लुकेको छ, चारवटा चिज लुकेको छ, त्यो चिज हाम्रो युथहरूले खोजेर भेटाएर निकाल्नुपर्छ। त्यहाँनिर अमेरिकन डलर,
गेमको क्राइटेरिया
अमेरिकन डलर त्यहाँनिर छुपाएको छ ग्राउन्डभित्र, त्यो खोजेर निकाल्नुपर्छ।
दामी गेम चाहिँ।
अनि अब जसले छिटो त्यो डलर पाउँछ, सबै चिजहरू त्यो त्यहाँनिर छ।
कसैले खोज्छ होला अमेरिकन डलर, खोज्थ्यो होला नि के गर्नु।
कमिला छ त्यहाँनिर, त्यहाँ कमिला छ, जुन चाहिँ पनि कमिला, बुढी कमिला, सिकारी कमिला, रातो कमिला, मुर्दा कमिला, त्यो कमिला एउटै भेट्यो पनि ल्याएर यहाँ ट्रेमा राख्नुपर्छ है, तर ट्रेमा राख्नुपर्छ।
हातले त्यो
त्यहाँ एउटा भमरा छ, त्यो भमरा पनि खोजेर ल्याएर यहाँ ट्रेमै राख्नुपर्छ। त्यहाँनिर एउटा खोलाको ढुङ्गा छ, त्यहीँभित्र एउटा खोलाको ढुङ्गा छ। त्यसैले गर्दाखेरि मैले अघि भनेको थिएँ चेयरहरू सबै बाहिर हटाइदेऊ भनेर।
कतिमा छ यतिमा?
भमरा कमिला
अमेरिकन।
सर।
ग्राउन्डमा चारवटा चिजमा सबै चिज पाउनेलाई 300 रुपियाँ, तिनवटा चिज पाउनेलाई 200 रुपियाँ, एउटा चिज पाउनेलाई 100 रुपियाँ। र अब हामी यहाँ टाइम हेर्दैछ। यहाँनिर हाम्रो युथ जेनजी एसोसिएसनहरूले खोजेर निकाल्नुपर्छ। अनि यहाँनिर यहाँ कमिला छ, एउटा कमिला छ, जुनै कमिला पनि त्यहाँबाट टिपेर ल्याएर यहाँ राख्नुपर्छ। त्यहाँनिर खोलाको ढुङ्गा छ, खोलाको मटेक्रा छ ढुङ्गा, यसलाई टिपेर ल्याएर यो ट्रेमा राख्नुपर्छ। र अब सबै युथहरूले बुझ्यो होला है यो गेमको। गो। नानीहरू त्यहाँभित्र।
गेम स्टार्ट भयो। खोज्यो।
भने बुढाले भन्नु।
हेर्नुहोस् है, खोजेको चाहिँ अब यो प्रकारले खोज्दैछ। कमिला, खोलाको ढुङ्गा, यहाँनिर खै के अमेरिकन डलर खोज्दैछ।
2 मिनट, अब 2 मिनट पुरा टाइम दिन्छु। त्यहाँबाट पाएन भने म
यता पड्के अब भमरा पाएँ नि। कमिलालाई सानो भए पनि लिएर आऊ न, सानो भए पनि। हेर्नुहोस् है, खोलाको ढुङ्गा र भमरा चाहिँ पाएको छ हो। त्यो यहाँनिर टेबलमा यहाँ आइसकेको छ है, यहाँनिर।
खोलाको ढुङ्गा समीर सुब्बा पायो, भमरा आदर्श तामाङले पायो।
ए खोलाको ढुङ्गा भमरा पनि आइसक्यो,
अब दुईटा चिज रहेको छ त्यहाँनिर,
दुइटा आइसक्यो। त्यहाँ चाहिँ अमेरिकन डलर है बाजे, अमेरिकन डलर र कमिला।
अमेरिकन डलर कमिला, अमेरिकन डलर कमिला रहेको छ।
दामी लाग्यो गेम त, तर दामी अर्ग्यानिक गेम पो रहेछ त यो त, अर्ग्यानिक गेम। कमिला पनि पाइएको छ, कमिला पनि अर्ग्यानिक गेम हो।
मैले जस्तो पनि कमिला भनेको थिएँ नि, त्यस्तै पनि ल्याएँ।
कमिला पनि आइपुगेछ, कमिला पनि पायो, कमिला पनि आइपुग्यो।
अमेरिकन डलर महँगो पर्छ भनेर
कहिले लुकाएको थियो
अब म त्यो अमेरिकन डलर ल्याएर देखाइदिन्छु।
दामी। हेर्नुहोस् है, लु एउटा पाएको छैन, त्यो पनि हाम्रो यहाँ हाम्रो गेम खेलाउने आफैले पायो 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 पायो, मालिक आफै पायो, गेम खेलाउने आफै पायो।
यो सामान चाहिँ
हेर्नुहोस् है, अमेरिकन डलर प्रुफसँग देखाएँ।
खोज्नु पर्ने चाहिँ यो
कमिला हेर्नुहोस् त कुदेको, भमरा ढुङ्गा,
र हाम्रो दर्शकहरूलाई यो गेम कस्तो लाग्यो
दामी दामी, एकदमै दामी, सबैभन्दा बेस्ट, एकदम अर्ग्यानिक गेम हो यो,
कमेन्ट गरिदिनुहोस्, फलो पनि गरिदिनु पर्यो है।
एकदमै दामी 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 गेम लाग्यो।
र अब म यो माइक्रोफोन हाम्रो जोनलाई।
त्यसपछि चाहिँ हामी खाना चाहिँ यहीँ खानेछौँ, सबैजना मिलेर खाना खाइदिने है,
होइन, दामी दामी गेम भयो आज है, र एकदमै रमाइलो गऱ्यौँ, धेरै सबैले इन्जोय पनि गऱ्यौँ।
गेम खेल्नेछौँ है।
र यसरी फेरि फेरि हाम्रो यहाँ अब चाहिँ खाना सेसन है, खाना सेसन गरेर लागि
अब म परिचय गर्छु यहाँ फुटबललाई खोज्नेदेखि
फर्स्ट सेकेन्ड भाग थर्ड भएन है, फर्स्ट सेकेन्ड हुनेलाई यो टेबलको अगाडि आइदिने अनुरोध गर्छु।
भर्खरै गेम खेलायो, उहाँ आफैको हातबाट 35-40 वर्ष पुग्ने बेला भइसक्यो, छक्कै पऱ्यो गेम देख्दाखेरि चाहिँ। नजानुहोस् ल, खाना नखाइकन ल, सबैजना खाना खाएर जानुपर्छ है। खाना खाइसकेपछि चाहिँ नयाँ अघिकै गेम तम्बोला रहेको छ है। र पैसा त निकै
हाम्रो समीर सुब्बा अनि आदर्श तामाङ अगाडि आएर समाजको प्रेसिडेन्ट मतलब 2000, सेकेन्ड हुनेलाई 1000 मतलब 100 र दिया जाओस् भनी अलिकति थपडी मारिदिउँ।
फर्स्ट दिनु दिनु विनर हाम्रो आजको गेमको विनर भाइ, हाम्रो सेकेन्ड विनर हाम्रो समीर भाइ, एकदमै बधाई।
आजको विनर अनि सेकेन्ड भएको बधाई छ दुईजनालाई एकदम यसपालिको नयाँ वर्षको साथै शुभकामना दिँदैछु।
हाम्रो बाजेलाई पनि एकदमै thanks भन्न चाहन्छु है। र बाजेले एकदमै दामी गेम, अर्ग्यानिक गेम लिएर आएको रहेछ है, एकदमै रमाइलो भयो।
भने जस्तो भान्जीहरू यो
यो चाहिँ हाम्रो यो क्याप्टेन टिमलाई एउटा सानो उपहार।